Brought to you by
Live on the evening show at 6.
Hi guys, good evening, namaste. You are watching Himalaya Television HD and this is Live on the Evening Show at 6. So मेरो अटायर हेरेर गेस गरिसक्नुभयो होला म कसरी यहाँसम्म आएँ भनेर। It's very cold. First of all, stay warm. मैले हिजो पनि यही भनेको थिएँ। एन्ड लक्की अर अनलक्की के भन्न मिल्छ त्यसलाई, I don't know. I have to come here and I feel so great to run this program. But म सधैँ बिजी बिजी नै आउनु परिरहेको छ। Each Thursday, each Friday 3-4 विक्सदेखि पानी एकदम परिरहेको छ। And today we'll be talking about a very interesting topic. हामी सबैजनासँग we have a friend जसलाई चाहिँ यहाँ पुर्याइदिएन, लिफ्ट then, यो गरौँ न त्यो गरौँ न, can you drop me there, can you drop me here. त्यस्तो 2 वर्ष अगाडिसम्म चाहिँ हुन्थ्यो एकदमै धेरै। म पनि एकदम दुःख दिने मान्छे हो। मेरो साथीहरूले यो सो हेरिराख्नु भएको छ भने हाँसिराख्नु भएको होला, यसले हामीलाई यसरी दुःख दिन्थ्यो भनेर। But since the time, since something has enter inside the K town, त्यो दुःख चाहिँ धेरैले दिन छोड्नु भएको छ होला। एन्ड जो चाहिँ ग्रुपमा राइडर र ड्राइभर हुन्छ उहाँहरू चाहिँ एकदम रिल्याक्स फिल गरिराख्नु भएको छ होला। I guess you have already guessed the thing. I have none other than regional director of Pathao Nepal here with me today. So without any further ado, let's welcome him. Asimji, नमस्ते।
नमस्ते।
के छ हालखबर?
सब ठिकठाक।
त्यो दङ्ग पर्नु भएको।
होइन, I did not see त्यो पठाओले त्यो एस्पेक्ट चाहिँ चेन्ज गरेर साथीहरूलाई दुःख हुने aspect त्यो सोचेको थिइनँ।
Of course, of course.
सो I just imagining मैले गरिरहेको थिएँ पहिला डेजिग्नेटेड ड्राइभर्सहरू भइरहेको हो, त्यो एङ्गलबाट चाहिँ मैले सोचेको थिइनँ, राइट।
हजुर, साँच्ची सोच्नु भएको थिएन?
अह, किन I still do that.
oh God.
I don't drink much. अनि जहिले पनि साथीहरूलाई चाहिँ मैले ड्रप गर्दै गइरहेको हुन्छु, even when there is Pathao.
क्रिएटरहरूको त झन् त्यो हुन्छ नि दिनै पर्ने काम भने झन् so obvious, you are the regional director of Pathao, you have to drop us भन्ने कम्पल्सन होला तपाईँहरूको साथीहरूको ग्रुपमा चाहिँ।
Right, kind of हो, Kind of.
Okay, so पठाओको यो अहिले जुन इजिली जहाँ पनि अभाइलेबल, कति मान्छेहरूले त दुःखै पाउँदैनन् नि त अहिले त।
यस, हो,
सो यो सब कुरा ब्रेनमा स्ट्राइक भएको कसरी भनेर चाहिँ म तपाईँलाई सोध्दिनँ होइन, it's too mainstream.
too many times.
But अहिले चाहिँ मार्केटमा response, according to your data, I guess we have around 40,000 riders only inside the valley.
Right, छैन, गएको छैन।
Out of valley त हामी गएको पनि छैनौँ। Oh God, so what's the plan? Next plan चाहिँ के छ भनेर चाहिँ म पक्कै सोध्छु।
Okay, we got a lot of plans.
Okay,
I think food should be one of them.
Wow.
So very fast food delivery, अरू logistics, and some things that should surprise all of you. Let's see.
Surprise त हामीलाई पठाओले गरिसक्यो। इनफ्याक्ट अहिले त क्याब यस्तो कन्भिनियन्ट छ।
Right.
Personal experience, मैले हिजो राति 11 बजे क्याब पाएको थिएँ एन्ड that rarely happens भनेर सुनेको थिएँ मैले।
Oh. Oh.
म क्याब चाहिँ त्यति धेरै युज गर्दिनँ, बट मैले जतिचोटि आज बिहान पनि it was raining so heavily, अनि मैले मेरो ममको लागि क्याब बुक गर्दै it was available. In fact 2-3 जना अप्सन देखाइरहेको थियो।
Wow.
so
Okay, so lucky, lucky bunch. आज एकदमै गाह्रो थियो त्यो, आज डिमान्ड एकदमै हाई अनि सप्लाई चाहिँ we were not being able to cater all of them.
होइन होला। ओके,
I'm sorry to all those who could not find cab this morning, but yes, आज चाहिँ गाह्रो थियो, बट you're lucky आज बिहान पाएकोमा चाहिँ।
होला, म पठाओको केसमा सधैँ नै लक्की नै भइरहेको छु। I get lots of discounts and promotional कोड्सहरू use गरेर। My first ride was for 10 rupees. That's crazy.
That is crazy. That is crazy.
म कहीँबाट कहीँ जानु पऱ्यो, दुइटा मैले भेहिकल चेन्ज गरेँ भने 15 15 एज अ स्टुडेन्ट मैले 30 Rupees pay गर्नु पर्थ्यो होला, बट म कस्तो इजिली घर पुगेको थिएँ।
Right. हो।
So okay, so not even a 2 years of journey, 1.5 years हुँदैछ I guess.
Wow. No. हुँदैछ।
सो त्यति छिटो यो हाइप पाउँदाखेरि मार्केटमा अब कस्तो फिल हुन्छ when people चाहिँ I use Pathao भनेर म जस्तो भन्नेहरू?
सो हिजो भर्खर मैले चाहिँ हाम्रो लन्च टिम, लन्चमा भएकोहरूलाई राखेर चाहिँ we are talking, अनि exactly a year back government crackdown हुँदाखेरिको मैले लेखेको स्टेटस चाहिँ नि त्यो मेमोरिजमा आएर रहेछ फेसबुकको। अनि त्यो बेलाको मेरो माइन्डमा भइरहेको त्यो चलिरहेको कुराहरू चाहिँ मैले लन्च टिमलाई भनेको थिएँ, you remember last year यो टाइममा हामीले यो गरिरहेको थियौँ, we are so scared, we did not know कता गइन्छ के गरिन्छ भनेर। लास्ट इयरको ज्यानबाट यो ज्यानसम्मको हाम्रो यात्रा, it was amazing. Scared because we almost got shut down, happy that we were not shut down. We almost cried when system was not getting all the traction that we wished for. तर at the end of the day यो 1.5 इयर्सको टाइममा चाहिँ नि हामीले यस्तै राउन्ड टेबलमा चार पाँचजना बसेर सुरु गरेको कम्पनीले आज चाहिँ नि लाखौँ मान्छेको लाइफको एउटा पार्ट बनेको हुँदा चाहिँ we're really happy for that.
Not only part, अब जो मान्छेहरू बेरोजगार थिए, अहिले त we can see lots of youths doing nothing.
हो,
मैले एउटा सिम्पल रिसर्च गरेको थिएँ मेरो छिमेकीहरूमै, जो मान्छेहरू युथहरू भाइ बहिनीहरू घरमा केही गर्दैन, but they have a luxury life, they have scooter, bike, fancy things.
ओके,
मैले "Why don't you go and ride Pathao?" भनेर मेरो वरिपरिको मान्छेहरू नै, "दिदी, म त पठाओको राइडर हो नि, they are earning through Pathao."
ए हो र? Right, interesting.
होइन, त्यस्तो अब not only the part of life but कसैको सोर्स अफ अर्निङ, कसैको घर चल्ने बाटो सबै हुन गएको छ नि त।
हो, छ।
सो इमोसनल्ली तपाईँहरूको त्यो राउन्ड टेबल डिस्कसनमा चाहिँ यस्तो टपिकमा डिस्कसन हुन्छ कि हुँदैन?
कहिलेकाहीँ हामीलाई मेसेजेसहरू आउँछ होइन, एकदम बेसिकली उहाँहरूले भन्नुपर्दा चाहिँ राइडर्सहरूले के भन्नुभएको छ भने मलाई चाहिँ नि स्पेसली स्टुडेन्ट्सहरूले मैले घरबाट पैसा माग्नु छोडेको यति महिना भयो and now I'm almost independent भनेर भन्दाखेरि चाहिँ एकदम ह्याप्पिनेस र प्राइडको चाहिँ नि त्यो मिक्सचर आउँछ क्या, like see we've done this भने जस्तो चाहिँ फिल हुन्छ। अनि एक दुईजना मलाई एक दिन चाहिँ एउटा राइडर साथी पर्नु भएको थियो होइन, योभन्दा अगाडि एकदम पानी परेको सिजन थियो नि, अबाउट 6 मन्थ्स अगो, त्यहाँ बाढी नै आएको बेला।
Yeah. Yes.
अनि अपेरेन्टली उहाँको घर चाहिँ नि डुबानमा परेको रहेछ। अनि उहाँ चाहिँ नि म्युजिक कम्पोजर रहेछ, राम्रो म्युजिक कम्पोजर रहेछ, हुनुहुँदो रहेछ। अनि राइड लिएर आउनुभयो, ठ्याक्क अफिसमा छोड्नुभयो। And I take a lot of Pathao rides है, त्यो कतिलाई थाहा नै पाउनुहुन्न कि म को भनेर।
You do. Okay.
I do that all the time.
Okay. That's interesting.
अनि आउँदै आएपछि Office अगाडि आएपछि नि उहाँले म हिजो टप 3 राइडरमध्ये एउटा हो नि भन्नुभयो। अनि मैले हो कङ्ग्रेचुलेसन्स भने। अनि I just asked him किन यति मेहनत गरेर गर्नुभयो त भन्दाखेरि उहाँले के भन्नुभयो भने मेरो घर डुबानमा पऱ्यो, मलाई यति पैसा चाहिन्छ यति महिनाभित्र, सो मैले चाहिँ नि अहिले 110% मेरो टाइम र एफर्ट दिइरहेको छु र यो एफर्टबाट चाहिँ नि मैले त्यो मेरो बिग्रेको सामानहरू फर्निचर्सहरू चाहिँ बनाउँछु र म फेरि आफ्नो म्युजिक प्रोफेसनमा जान्छु भनेर भन्नुभयो कि। सो त्यो लेभलको पनि इम्प्याक्ट चाहिँ गराएर रहेछ हाम्रो प्लेटफर्मले भने जस्तो लाग्यो, which was nice.
Definitely. Of course, एकदमै इम्प्याक्ट त कुन लेभलसम्म परेको छ भनेर आज म सोभरि तपाईँसँग त्यही नै कन्भर्सेसन गर्नेछु।
हजुर हजुर,
अहिलेको लागि guys, we are going for musical as well as commercial break. You guys don't go anywhere, lots of interesting things on the way. Be right back at Live On the Evening Show at 6.
Brought to you by Live On the Evening Show at 6.
Okay, welcome back, and we are having lots of interesting conversation off here as well. And yes, you are watching Live On the Evening Show at 6, and I have Asim ji with me here today. So, मलाई कहाँ कनेक्ट गर्नु मन लाग्यो भने तपाईँले अघि भर्खर भन्नुभएको थियो नि, I give and take Pathao rides भनेर गरिराख्नुहुन्छ कि it's very rare?
right. Sharing ride part चाहिँ नि it's been a few months गर्नु नपाएको, तर I almost take like at least 5 to 10 rides a week.
Okay, so ride दिँदा र लिँदा सबभन्दा इन्ट्रेस्टिङ इन्सिडेन्ट के भएको छ? Please share with us, we really wanna know about this.
Okay, ride दिँदाखेरि once, I think that was around June, July, किनभने पानी भर्खर सकिन्ला जस्तो भएको थियो। म त्यो दिन भाटभटेनीपट्टिबाट आइरहेको थिएँ अनि I just wanted to see कि यो एरियामा कतिको रिक्वेस्ट आउँछ भनेर। I was on my bike, app on गर्नु पाएको छैन, रिक्वेस्ट आयो, रिक्वेस्ट एक्सेप्ट गरेँ। अनि it was a lady. अनि त्यसपछि उहाँको साथीले पनि रिक्वेस्ट गर्नुभएको रहेछ, सँगै जानुपर्ने। अनि चढ्नु भएपछि मैले के गर्नुहुन्छ म्याडम भनेर सोधेँ। अनि म पठाओमा काम गर्छु भन्नुभयो।
Okay.
अनि मैले चाहिँ एकछिन को रहेछ भनेर जस्तो भयो नि त पठाओमा। अनि गफ गर्दै जाँदाखेरि she did not work for Pathao, but she has work for projects that Pathao has been running क्या। हाम्रो क्याम्पेन्सहरू रन गर्दाखेरि उहाँहरू चाहिँ आउटसोर्स्ड हुनुहुँदो रहेछ, but she was so sweet. उहाँले चाहिँ पठाओको बारे राम्रो भन्दै जानुभयो। अनि त्यसपछि ओर्लिने बेला रोकेर मलाई चिन्नुहुन्छ भनेर हेलमेट खोलेपछि त ए ला दाइ पो रहेछ भनेर, अनि दाइ पो रहेछ भनेर भन्नुभयो। अनि त्यसपछि दाइ पैसा भन्नुभयो, मैले पैसा लिन्न नि, मैले त खालि यो त एक्सपेरिमेन्ट गरिरहेको हो भनेर।
Okay.
भाटभटेनीबाट I think त्यो एयरपोर्ट पछाडिसम्म जाँदाखेरि we had like 30-40 minutes worth of conversation, it was fun.
Okay.
अनि उहाँले के हो पठाओ भनेर मैले सोध्दै गएँ। अनि उहाँले एक्सप्लेन गर्दै जानुभयो, यस्तो हो यस्तो हो, तपाईँ कति भन्नु, मेरो भर्खर 2 दिन मात्र भएको छ भनेर गफ दिएँ। So I do that a lot of times. मैले कति बेला त मान्छेहरूलाई थाहा नै हुँदैन, इन्ट्रोडक्सन पनि दिन्न, तर उहाँले पठाओ भने भएर मात्र उहाँलाई चिनाएँ। तर there must be a lot of people who ridden with me थाहा नपाइकन कि मैले चलाइरहेको छु भनेर।
ओके, त्यस्तो त्यस्तो पनि भएको छ।
अँ।
बट त्यो त तपाईँले दिइरहेको कुरा भयो, चढ्दाखेरि तपाईँले राइडर्सहरूमा अब त्यो पनि तपाईँले एक्सपेरिमेन्ट गरेर रिसर्चै गरिराख्नु भएको छ एक किसिमले, कस्तो कस्तो राइडर्सहरू पाउनुहुन्छ in the market, in the field?
A Riders एकचोटि ओके, 11 बजे मैले राति 11 बजे एउटा लेडी राइडरले मलाई ड्रप पनि गर्नुभएको छ। लाइक 11 बजेसम्म लेडी राइडर चलाइराख्नु भएको थियो। I have not been fortunate enough त्यो चार पाङ्रा भएको हाम्रो स्पेसल राइडर्सहरूसँग चढ्ने चाहिँ मेरो भाग्यमा अहिलेसम्म परेको छैन। Usually student or young riders हुनुहुन्छ, कतिले चाहिँ नि गाली पनि गर्नुहुन्छ हामीलाई, पठाओले यस्तो गर्यो उस्तो गर्यो भनेर। तर धेरैले चाहिँ नि they are so happy about त्यो यो अपर्च्युनिटी, यो प्लेटफर्म पाएको, अनि उहाँहरूले आफ्नो सेयर गर्नुहुन्छ। I think अघि भर्खर मैले एउटा कुरा पनि सेयर गरेँ, त्यस्तो केसेसहरू धेरै आउँछ। मेरो बच्चाको स्कुल फिस हो यो भन्ने पनि हुन्छ।
हजुर, yeah.
कतिले बच्चालाई चाहिँ मैले यो गरेर स्कुल फिस र एडिसनल ट्युसन तिर्न सकिरहेको छु भनेर जब होल्डर्सहरूले बेलुका 1 आवर, बिहान 1 our extra काम गरेर पनि गर्न सक्नुहुन्छ। Sometimes you kind of feel proud कि ए यतिको इम्प्याक्ट गरिया रहेछ है भने जस्तो लागेर।
Yeah.
अनि त्यो कारणले चाहिँ मैले राइड लिने र दिने दुइटै गर्छु।
Okay. Not only sometimes, you should feel proud every time because यसो धेरै इन्सिडेन्ट्सहरू मसँग पनि भएको छ। त्यो चार पाङ्ग्रावाला राइड चाहिँ म, yeah, I got chance and he was complaining on the way, यस्तो भयो, म सायद यहीँ आइरहेको थिएँ, टेलिभिजनै आइरहेको थिएँ, it was such easy route.
So you're lucky. A okay.
अनि उहाँलाई चाहिँ मैले भन्दा नि भन्न बिस्तारै चलाउनु सर, उहाँलाई कस्तो सेल्फ कन्फिडेन्स मेबी डाउन होला भनेर, आरामले चलाउनु है, म ढुक्क बसिरहेको छु, म पनि राइडर हो भनेर अझ कम्फर्टेबल फिल गराइदिएँ।
हो, हजुर हजुर हजुर
He was so sweet enough. तर उहाँले पनि भनिराख्नु भएको थियो चाहिँ, यस्तो चाहिँ भनिराख्नु भएको थियो, कतिचोटि क्यान्सल हुन्छ, कतिचोटि के हुन्छ, कतिले हामीलाई देखेपछि क्यान्सल गर्छ, but that's another part.
हो।
But अब एकदम सोध्न मन लागेको क्वेसन चाहिँ मलाई, this has been such a controversial topic होइन, अब एकदम यो पनि मेन स्ट्रिम होला, बट यो 5%बाट एकैचोटि अहिले 20%को कुरा छ नि तपाईँहरूले।
20%, राइट. सो 5%को बेला चाहिँ हामीसँग फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जति पनि थियो, we were running out of it, we ran out of it.
हजुर।
अनि त्यसपछि हामीले इकोनोमिकल्ली स्टेबल हुने एउटा स्टेप थियो। सो हामीले बिस्तारै त्यो बढाउँदै गयौँ र इकोनोमिकल्ली अहिले बल्ल स्टेबिलिटीमा हामीले पुगिरहेछौँ। अनि त्यो गर्दा पनि कन्टिन्जेन्सीहरू चाहिन्छ, जस्तै आज पानी पऱ्यो, राइड्सहरू खत्तम भइरहेको हुन्छ, विन्टरमा राइड्सहरू घट्या हुन्छ।
हजुर, राइट।
अनि हाम्रो नेपालमा चाहिँ काठमाडौँमा एटलिस्ट महिनामा चाहिँ अलमोस्ट 100 डेज चाहिँ नि वेदर खत्तम भएको दिनहरू हुन्छ। त्यो कन्टिन्जेन्सिजहरू पनि चाहिन्छ हामीलाई। त्यही कारण yes, it was not something that we enjoy doing, तर it was something that we had to do to stabilize.
okay, But त्यो तपाईँहरूको मात्र डिसिजन पनि हुँदैन नि, it has to come from.
इन्भेस्टर्सले पनि इन्भेस्ट गरेको at one point of time त उसले रिइन्जेक्ट कति गर्ने भन्ने क्वेसन पनि हुन्छ।
हजुर।
हामीले तिन चारचोटि त रिइन्जेक्ट गरायौँ सुरुमा, अनि एउटा पोइन्टमा पुगेपछि उनीहरूले now you guys need to figure out कसरी तिमीहरू चाहिँ स्टेबल भएर बस्छौ भन्ने उसमा पुगेको थियो हामी। अनि
ओके
कहिले लास्ट अप्रिल मेतिरबाट हामीले बिस्तारै बढाउँदै गयौँ कमिसन रेटहरू।
ओके, यो त बिस्तारै बढेको हो नि होइन, if I am not wrong.
हो,
अब म पनि इन्डिभिजुअली राइडर त होइन, बट यो बिस्तारै बढेको कुरामा पनि अन्त Nepalese have habit of complaining, but अब 20% पुग्दाखेरि चाहिँ हामीले केही पनि हाम्रो लागि बचेन अर एल्स त्यस्तो भनिरहेको हुन्छ, but the story is different.
right. It is really different. त्यो 20%मा यो कसरी म बुझाउन चाहन्छु भने, यदि के पनि नबच्ने भएको भए would we be still doing rides today?
Yeah, exactly, 40,000 riders अहिले पनि इनसाइड the valley मात्र।
Right, होइन? हो,
एनिवेज, यो चाहिँ एकदम कन्ट्रोभर्सियल टपिक हो।
नबच्ने चाहिँ एक दुईवटा केसेसमा हुनसक्छ है। एक, बाइकको कन्डिसन एकदम नराम्रो हुँदाखेरि उहाँहरूको एक्सपेन्सेस बढिरहेको हुन्छ, होइन?
Right,
दुई, हार्स राइडिङ, त्यो Jerk brake jerk उ गऱ्यो भने त्यो गरेर उहाँहरूको माइलेज खत्तम हुन्छ।
exactly.
र सबभन्दा मलाई माया लाग्ने चाहिँ नि 220 cc and अबभको बाइक लिएर आउनुहुन्छ, रफ राइड गर्नुहुन्छ, होइन? अनि त्यति राम्रो सर्भिस गरे हुनुहुन्न भने उहाँको अभियसली बच्ने मार्जिन एकदमै कम हुन्छ।
Definitely.
तर प्रपरली चलाउने, स्मल सिसीको स्पिड मेन्टेन गरेर चलाउनेहरूको माइलेज पनि हाई हुन्छ, उहाँहरूले मजाले बचाउनुहुन्छ।
Exactly. It depends upon the individual. That's why it is a controversial topic.
हो।
All right. So, हामी यो controversial कुराहरू भन्दा नि अझै fun थिङ्सहरू डिस्कस गर्ने। So lots of things on my list. So don't go anywhere. Enjoy this musical break and I'll be right back.
Brought to you by.
Live On, the evening show at 6.
Okay, welcome back. And yes, you are watching Live On the evening show at 6. असिमजी, तपाईँलाई सोध्नै पर्ने प्रश्न, हेयर केयरको लागि के गर्नुहुन्छ?
तेल, ए मैले एकदम तेल लगाउँछु, राति सुत्ने बेलामा तेल लगाउँछु धेरै।
ओके,
अनि आफ्टर that the styling क्रिम्सहरू त that's only when you need to do it. तर I'm a oil person. राति चाहिँ मसाज गरेर तेल गरेर सुत्छु म usually, not every night but usually.
Every night? Okay, usually before doing it. Have you ever tried Livon products? No? Okay, you should try. I'll definitely gift you last one.
हस्।
Okay, so getting into the Pathao, अब we talked a lot about bikes. अहिले चाहिँ मैले चाहिँ क्याब युज गर्ने एक्सपिरियन्स पनि एकदम भइरहेको छ। अहिले झन् पानी पर्दाखेरि त I prefer cab. And अब अझै केही एड हुँदैछ भनेर तपाईँले मलाई भन्नुभएको छ।
Right.
What are the things coming up?
I hope food is around the corner. हामीले कार्स लन्च गर्नु अगाडि we did an online poll, do you want food or cars भन्दा त्यो बेला कार्स भएको थियो। And now we're getting messages asking that we need food too भनेर। So we are excited about food. It might take a few months, but we are very excited on delivering food to your doorstep.
Okay, what's happening भनेर भन्न मिल्छ? डेलिभरिङ मात्र हो कि अरू केही पनि?
No, right now just deliveries. डेलिभरीमा गर्दाखेरि नै भ्याइ नभ्याइ हुन्छ होला। नेपाल, at least Kathmandu is a very big market. हामीले ए नेपाल सानो भन्छ, तर काठमाडौँ भनेर त 50 लाख जनसङ्ख्या भएको सिटी पो हो त नि। त्यो 50 लाख जनसङ्ख्याको डिमान्डै केटर गर्न सक्दैन हामीले। So let's try our best to first deliver the food to their doorsteps very fast.
Okay.
अब हामीले टार्गेट चाहिँ 30 minutes to 45 मिनट्समा डेलिभरी हुनुपर्छ भनेर लिइरहेको छौँ। त्यतिसम्म भए पनि नभए भने पनि त्यहाँसम्म झार्न चाहिँ हामीले ट्राई गर्छौँ। So it should be really fast.
Oh God, that's a big number. अनि
45 minutes is something that has not been done in Nepal as of now.
हजुर, 40 मिनट्स वाइज त it's 45 मिनट्समा त अहिले यहाँदेखि त्यहाँ पनि पुगिँदैन।
हो, सो
बट अब तपाईँहरूसँग राइडर पनि अराउन्ड 40,000 अनि क्याब राइडर पनि अलमोस्ट गुड नम्बरमै होला हामीले।
हजुर, हो। Cab should be reaching about 5,000 taxi drivers now.
Oh God.
Not 5,000 taxis, but 5,000 taxi drivers. किनभने उहाँहरूले बिहान र बेलुका चलाउनु मिल्छ taxi. So we should have about 4,000 ish taxis on board, जहाँ चाहिँ 5,000 ड्राइभर्सले चलाइराख्नु भएको छ।
This data is only inside the Kathmandu Valley.
Only inside Kathmandu.
Oh God, that's crazy.
Kathmandu is too big.
Exactly. अहिले फिल भयो मलाई पनि तपाईँको कुरा सुनेपछि। सो फुड डेलिभरीमा चाहिँ will you be using same riders doing the things simultaneously?
No, that's the secret. You'll have to wait and see.
Okay, I'm really excited to witness this. अनि फुड भन्ने बित्तिकै अब म जस्तो फुडीको माइन्डमा चाहिँ एकदम दिमागमा बत्ती बलिहाल्छ। Maybe this some time it's raining अनि मैले चाहिँ पठाओमा Request गरेर कल गरेर I get my food here.
Right.
Oh my God, त्यो जति कन्भिनियन्ट त केही पनि हुँदैन होला एकदम lazy सोलको लागि।
That's what we हजुर।
ओके, सो अब तपाईँले यो एक्सपिरियन्स गर्नुभएको 1.5 years almost हुन लाग्यो।
अलमोस्ट, हजुर।
सो योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
I work एउटा मल्टिनेसनलमा, राइड सेयरिङै कम्पनी हामीले we almost launched it. That was long time back. But there are some things that people do not know about me. I used to do a lot of wildlife photography long time back. अनि मेरो फोटोहरू चाहिँ इन्टरनेसनल ट्राभल मार्ट्सहरूमा युज पनि भएको छ। So that was just hobby.
Okay.
त्यो बाहेक multinationals, I started working when I was 18, very tender age. अनि त्यसपछि साइमल्टेनियसली ब्याचलर्स गर्दै गएँ, काम गर्दै थिएँ, अनि नेपाल आएँ, अनि मास्टर्स काम। So it has always been work and something else at the same time.
Okay, so photography चाहिँ तपाईँको हबी हो?
Hobby, it used to be my hobby. अहिले 2-3 वर्ष भयो मैले क्यामेरा राम्रोसँग छुन नपाएको।
So busy into work. Okay, मलाई चाहिँ सबभन्दा इन्ट्रेस्टिङ कुरा क्यामेरालाई पछाडिबाट हेर्नै आउँदैन। यस्तो त्यो क्यामेरालाई एकछिन होल्ड गऱ्यो भने मेरो आइज अटोमेटिक टियर हुन थाल्छ or else I cannot hold camera for more than 5 minutes.
राइट,
I failed my photography exam last semester just because I don't know how to.
ए हो र? Okay, मलाई चाहिँ नि क्यामेरा अगाडि फेस गर्न एकदमै डर लाग्छ।
But you are doing it so well.
And I'm not trying to look at the camera.
But you are doing it so well. We have one, two, three, four camera rounds and you are doing it so well.
So I'm pretending that there is no camera there.
Okay, that's interesting. So what are your hobbies except photography? Free time मा के गर्नुहुन्छ?
Cook. I used to cook when I was really stressed.
Okay.
Really stressed भएछ खाना त मेरो लागि योगा नै, मेडिटेसन भने खाना बनाउने, यस।
Cooking. Oh God. मेरो लागि चाहिँ इटिङ हो, कम्प्लिटली अपोजिट। कुकिङ गर्नु पऱ्यो भने त ज्वरो आएर बेडमा।
अनि राइट, अनि ड्राइभिङ त्यो मैले I could drive for like 3 hours after office almost every day if I'm really stressed out.
अनि how long is your working hour?
9 hours a day, 5 days a week.
Okay, अनि त्यसपछि नि 3 hours you can function.
I could drive.
Oh God, what do eat?
अनि
Cook त गर्नुहुन्छ, what do eat?
म एकदम जङ्क फुड खान्छु।
तर कहिलेकाहीँ त्यो हुन्छ नि, I get those cravings के, आज यो खानु मन लाग्यो भनेपछि, and then I go back, cook, feed everyone, and then त्यो क्रेभिङ नगरेसम्म त्यो क्रेभिङ चाहिँ भइरहेको छ।
ओके, यही फुड्स एन्ड अलबाट याद आयो, अहिले तपाईँलाई कसैले यस्तो इन्सिडेन्टहरूको कुरा गरिरहेको थियो नि, लाइफमा कतिको मान्छेको लाइफमा इम्प्याक्ट परेको छ, have anyone invited you for food, dinner, यस्तो यस्तो कुरा केही भएको छ अहिलेसम्म?
हो। Unfortunately not.
ला,
Unfortunately not. Oh.
No, because एकदम लार्ज वेमा इम्प्याक्ट परिरहेको छ सब इन्डिभिजुअलको लाइफमा।
हो।
तपाईँले भन्नुभयो फर्निचर जोड्ने रे, कसैको बच्चाको ट्युसन फी भर्ने रे, कसैको घर चलिरहेको होला।
हो,
There are hundred of stories जुन तपाईँले वान टु वान सुन्नु भएको छैन, होइन?
हजुर, हो।
सो त्यो कुनै जेस्चर जस्तो टाइपको मोमेन्ट चाहिँ छ?
ए, एउटा दाइ हुनुहुन्छ, is what 69, अनि उहाँ चाहिँ अफिस आएर उहाँले दिनमा एउटा वा दुईवटा राइड म्याक्सिमम् लियो भने, 69 year old, अनि उहाँ चाहिँ आएर चक्लेट दिइराख्नुहुन्छ।
हजुर। Oh, how sweet.
एकदम माया गर्थ्यो, 1 रुपियाँ चाहिँ चक्लेट खल्तीभरि लिएर आएर अनि Chocolate दिइराख्नुहुन्छ।
How sweet.
उहाँले चाहिँ खुवाइराख्नुहुन्छ चक्लेट मलाई।
Okay, so 69-year-old rider पनि छ तपाईँहरूको टिममा। 69-year-old and he gives a ride.
70 प्लसको पनि मैले भेटेको छु।
Oh God.
So अस्ति फादर्स डेमा चाहिँ उहाँहरूलाई हामीले सम्मान पनि गऱ्यौँ।
Okay.
तर उहाँ त्यो 69 इयर ओल्ड दाइ चाहिँ नि चक्लेट खल्तीमा लिएर आएर सर चक्लेट लिनु भनेर दिइराख्नुहुन्छ, अनि म खाइरहेको छु, मलाई रमाइलो लाग्छ उहाँको चाहिँ।
Alright, so यस्तो रमाइलो कुराहरू त अझै हुँदै जाओस्। And to talk about other things, Pathao चाहिँ कतिवटा कन्ट्रीमा फङ्सन गर्छ अहिले, including Nepal?
Pathao brand चाहिँ नि बङ्गलादेशमा पनि छ, काठमाडौँमा पनि छ, नेपालमा छ। तर पठाओको हाम्रो पेरेन्ट कम्पनी चाहिँ अमेरिकामा
Okay, so three countries in the वर्ल्डमा exist.
हो। तर अमेरिकामा चाहिँ फङ्सनल कम्पनी ऊ छैन, खालि त्यहाँ चाहिँ नि हेड क्वार्टर्स त्यहाँ भयो। बङ्गलादेश चाहिँ नि त्यो पठाओ अमेरिका र बङ्गलादेशको एउटा होइन, हामी चाहिँ अलमोस्ट इन्डिपेन्डेन्टली नेपालमा काम गर्छौँ।
Okay, all right. So we are going for last commercial break and be right back at Live On the Evening Show at 6.
Brought to you by
Live On, the evening show at 6.
Okay, talking about Pathao, and म आज पठाओ नै युज गरेर घर जाँदैछु because I'm not riding, it's a very cold day. And यही कुरालाई रिलेट गर्दाखेरि तपाईँले अघि त भनिसक्नुभयो होइन, राइडर्स त घट्छ भनेर। कोल्ड डेमा चाहिँ तपाईँहरूको डाटा अनुसार एकदम घटेको हुन्छ राइडर्स?
30%सम्म घट्छ, पर्सेन्टसम्म घट्यो।
30। ओके, त्यो पनि धेरै बिग नम्बर हो, 40,000
बिग नम्बर त्यो 30% घट्नु भनेको चाहिँ नि at least couple of thousand कस्टमर्सले ride नपाउनु,
thousands customer per day ride नपाउनु।
पर डेले राइड नपाउनु हुन्छ।
Kathmandu is really big.
It's really big.
अब चाहिँ मलाई फिल हुन थाल्यो। एनिवेज, अब फर्दर 5 इयर्समा पठाओलाई तपाईँले कहाँ देख्नुहुन्छ?
5 years, 5 years is a long time. I don't know, at least काठमाडौँको 50% मान्छेहरूले चाहिँ पठाओ एप आफ्नो मोबाइलमा भएको होस्, सस्टेनेबली हामीले डेभलप गर्न सकौँ। ट्रान्सपोर्ट इन्डस्ट्रीलाई रेभोल्युसनाइज त गऱ्यौँ होला, अब there other corners that we could always go through. 5 years, it's a long time. So त्यो राइट, हजुर,
दिमागमा धेरै कुरा छ, 5 इयर्समा के के इम्प्लिमेन्ट गर्ने नै आएन। ओके, सो अब at last we are running out of time. So हाम्रो भ्युवर्सहरूलाई, अडियन्सहरूलाई who are not feeling convenient yet to take such kind of ride, specially generation ग्यापमा यो कुराहरू एकदम देखिन्छ होइन, उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ through national television?
right. We are as safe as anything. नेपालको सायद सबैभन्दा सेफ मोड अफ ट्रान्सपोर्टेसन मध्ये एउटा चाहिँ नि राइड सेयरिङ पनि हो। Not only Pathao but the other companies too होइन। उहाँहरूलाई पनि मैले सबैलाई समेटेर भने ride sharing is very safe. मैले पठाओ मात्र सेफ भने होइन, किन भन्दाखेरि हामी चाहिँ नि डेटा सबैको चाहिँ लग गरेर राखेका हुन्छौँ। राइडरले कति बजे कहाँबाट पिक गर्नुभयो, कहाँ लानुभयो, कुन बाटो जानुभयो, सबै लगड हुन्छ। त्यो लग भएको भएर चाहिँ यतिको सेफ चाहिँ नि अरू मोड अफ ट्रान्सपोर्टेसन हुँदैन। सेफ्टीकोमा अब एक्सिडेन्ट्स र इन्सिडेन्ट्सहरू भनेको त त्यो जुनमा पनि पर्न सक्छ, तर सिक्योरिटी वाइज चाहिँ we are so secured कि मान्छेहरूले चाहिँ नि बुक गरेर सानो बच्चा, सानो भने मोटरसाइकलमा बस्न सक्ने प्रिटिनको बच्चालाई राखेर ड्रप पनि गराउनुहुन्छ, किनभने मोनिटर पनि गर्नु मिल्छ कहाँ कहाँ पुगिराख्नु भएको छ भनेर, Right.
Yeah. Preteen, right.
So त्यो कारणले चाहिँ we very safe. एक दुईचोटि चाहिँ अलिकति अप्ठ्यारो लागे जस्तो हुन्छ होला, हामीलाई पनि सुरुमा डर त्यही थियो, तर that has change, त्यो मेन्टालिटी पुरै चेन्ज भइसक्यो।
All right, so I think after hearing these things, my moms and my aunties will Change their mind and start using Pathao. And यो प्रिटिनको कुरा गर्दा चाहिँ मैले पनि मेरो भाइलाई राइड मजाले पठाइदिएको थिएँ।
Right.
He was 11 त्यो टाइममा लास्ट इयर।
Okay.
मैले इजिली पठाइदिएको। I was tracking him all the way, so केही पनि हुन्थेन।
हो हो हो।
Anyways, it was fun talking to you and thank you for your time. So we wish you all the best for Pathao को एकदमै राम्रो future and bring lots of things, foods and all सबै interesting थिङ्सहरू प्लिज ल्याउनु होला।
Thank you, thank you.
And त्यो एप चाहिँ सबैको नेपालीको हातमा, फोनमा एकदम वान अफ the प्रिय एप भन्नुहोस्।
हस्
Thank you so much.
हस् हस्, thank you, thank you.
Okay, so it's time to wrap up and it's Friday weekend हो and weather पनि यस्तै रमाइलो छ। So have fun, stay warm and we'll be back tomorrow same time. Till then, keep watching Himalaya Television HD. This is your host Sawarni Khanal signing off. Bye bye.
Brought to you by
Live On, the evening show at 6.